मेरो नाम बिन्दु कुमार चौहान, लुम्बिनीबाट। अहिले प्रदेश नम्बर 5 ले एउटा लुम्बिनी भ्रमण वर्ष पनि सुरु गरेको छ। तर चाहिँ लुम्बिनीमा आउने पर्यटकहरू लुम्बिनी पर्खालभित्रैबाट फर्किरहेछन्। अनि लुम्बिनी पर्खालभित्रको लुम्बिनी र पर्खाल बाहिरको लुम्बिनी कसरी जोड्नुहुन्छ?
यो पर्खालभित्र र बाहिर भन्नुभयो, के भन्नु खोज्नुभएको?
मैले पर्खालभित्र लुम्बिनी भनेको लुम्बिनी पर्खालभित्र चिटिक्क परेका छन् अनि बाहिर हेर्दाखेरि उजाड छ, गरिबी छ, अशिक्षा छ, स्वास्थ्य विकास निर्माण भएको छैन। यसलाई कसरी चाहिँ त्यतातिरको मान्छेहरूको जीवनस्तरमा माथि उकास्ने काम गर्नुहुन्छ?
वास्तवमा लुम्बिनी विकास कोषले सम्पदा क्षेत्रको विकासका सन्दर्भमा जुन योजना बनायो त्यो बाहिर आउन सकेको छैन। अहिले हामी निजी क्षेत्रसँग मिलेर चाहिँ बाहिरको विकास कसरी गर्न सकिन्छ भनेर छलफल चलाइराखेका छौँ। जति बाहिर चाहिँ पर्यटन प्रवर्धनका चाहिँ आयामहरू थपिँदै जान्छन्, स्वाभाविक रूपमा स्थानीय जनजीवनमा प्रभाव पर्छ। भित्रको गतिविधिले मात्रै बाहिर प्रभाव पर्दैन। अर्कोतर्फ के छ भन्दाखेरि चाहिँ खास गरी भारतीय भूमिबाट आउने पर्यटकहरू चाहिँ छोटो अवधिका लागि मात्रै आउँछन् र उनीहरू भित्र प्रवेश गर्छन्, फर्किहाल्छन् भन्ने खालको अवस्था जायज हो। अहिलेसम्म भइराखेको त्यही नै छ। त्यो चिज गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बनिसकेपछि बाहिरबाट आउने पर्यटकहरू चाहिँ सिधै लुम्बिनी आउने स्थिति बन्छ। खास गरी हामीले चाहिँ श्रीलङ्काको महामहिम राजदूतसँग छलफल गरिसकेका छौँ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बनिसकेपछि श्रीलङ्काबाट चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा सिधै हवाई सम्बन्ध कायम गर्ने खालको कुरा गर्यो भने अहिले उहाँले उठाउनु भएको जे विषय छ त्यो धेरै हदसम्म हल हुन्छ भन्ने मलाई लाग्छ।